बालेन शाह बाहिर बोल्दै बोल्नुहुन्न भन्ने हुन्छ।
के हुन्छ भने काम गर्ने मान्छेले बढी बोलिराख्नु पर्दैन जस्तो लाग्छ मलाई, हैन? किनभने काम गर्ने मान्छेको इनर्जी र कन्सन्ट्रेसन काममा नै हुन्छ बढी।
तपाईँहरू पनि बालेनको रविको नाम बेचेर चुनाव मैदानमा होइलिनु भएको छ भन्ने पनि एउटा आरोप लाग्छ। तपाईँहरूको आफ्नो आइडिया चाहिँ के? तपाईँहरूको आफूले चुनाव जित्ने आधार चाहिँ के त रवि बालेन बाहेकको?
कस्तो हुन्छ भने पार्टीमा जहिले पनि शीर्ष नेतागणहरूको वर्चस्व या शीर्ष नेतागणहरूको छविबाटै अन्य नेताको छविलाई पनि मूल्याङ्कन गर्ने हाम्रो पुरानो परिपाटी यथावत छ हामीसँग।
तपाईँको प्लानिङ के क्षेत्र नम्बर 5 मा?
क्षेत्र नम्बर 5 भनेको हामीले क्रिटिकल क्षेत्रको रूपमा क्षेत्र नम्बर 5 लाई हेर्छौँ। अहिलेको इतिहासमा होइन, 2007 सालदेखि नै क्षेत्र नम्बर 5 को आफ्नो इतिहास छ।
10 किलो 15 किलो मलको लागि लाइनमा बस्नुपर्छ कि पर्दैन?
पर्दैन।
त्यसको लागि के गर्नुहुन्छ?
त्यसको लागि बीज बिजन लगायतका मल, बीज बिजन, कृषिलाई चाहिने सम्पूर्ण चिजको हामीले केन्द्र दिन सक्छौँ।
मनिष झासँग तपाईँ नजिक हुनुहुन्छ, पैसाको चलखेल भयो लगायतका विषयहरूबाट पनि टिकट लिएर आउनुभयो, लोभ प्रलोभको कुरा नहुँदाखेरि चाहिँ यी कुराहरू चाहिँ कसरी आयो? तपाईँकै पार्टीबाट कुरा आइरहेछ नि, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, यसलाई कसरी फेस गरिरहनु भएको छ?
अब यसरी छ, कुरा त जे पनि बोल्न सकिन्छ, त प्रमाण सहितको तथ्यपूर्ण कुरा मलाई पनि प्रमाणित गरेर देखाउनु भयो भने खुसी लाग्थ्यो होला, होइन?
बालेन्द्र शाह बालेन विराटनगर आउनुभयो, केही समय एयरपोर्ट मोडमा त्यहाँ बस्नु पनि भयो काठमाडौँ जानको लागि, त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो, कुराकानी भयो बालेनसँग?
भयो कुराकानी।
के भन्नुभयो उहाँले तपाईँले कुराकानीको क्रममा?
अब प्रथम त उहाँसँग भूगोल परिचयको कुरो नै भयो, होइन? भूगोल परिचय, त्यसपछिबाट क्षेत्रमा भोलिको समयमा के गर्नुहुन्छ, के भिजन लिएर तपाईँ आउनु भएको छ,
कहिले आउने कुरा भएको छ बालेन शाहको मोरङमा, विराटनगरमा?
आउने कुरा उहाँको भइरहेछ, तर अहिले समय चाहिँ फिक्स गरिएको छैन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो विराटनगरको यो चुनावी विशेष कार्यक्रममा। हामी यस चुनावी विशेष कार्यक्रममा विभिन्न क्षेत्रबाट उम्मेदवारी दिनुभएका विभिन्न उम्मेदवारहरूसँग उहाँका आइडिया, उहाँका भिजन र उहाँको उम्मेदवारी किन भन्ने विषयमा रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मोरङ क्षेत्र नम्बर 5बाट उम्मेदवार दिनुभएकी आशा झा। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद भाइ,
जस्तो मोरङको क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको चुनाव चिन्ह लिएर, तपाईँको उम्मेदवारी किन मोरङ 5मा?
धन्यवाद प्रश्नको लागि। रास्वपाबाट मैले उम्मेदवारी मोरङ क्षेत्र नम्बर 5 को लागि दिएको छु र मेरो उम्मेदवारीको प्रमुख कारण परिवर्तन। हिजोको समयमा एउटै परिपाटी चलिआएको र त्यस परिपाटीबाट केही नभए त्यही कारण एउटा जेनजी आन्दोलन र 76 जना बालबालिकाको ज्यान गुमाउनु पर्ने अवस्था भयो, हैन? र त्यस्तो फेरि अधिकार माग्नकै लागि ज्यान दिनुपर्ने अवस्था नपरोस् र अधिकार माग्नैको लागि जनता पीडित हुन नपरोस्, जनता गाह्रोमा नपरोस्, भोलिको समयमा सुविधा सम्पन्न हिजो गरिएका बाचाहरू केवल बाचामा सीमित भएको थियो र अब फिल्डमा काम होस् भन्ने उद्देश्यको साथ मेरो उम्मेदवारी।
जस्तो तपाईँहरूको उम्मेदवारी चाहिँ अहिले के छ भन्दाखेरि माथि टाउको देखाएर तल के भन्छ फेद बटार्ने खालको उम्मेदवारीको रूपमा पनि चित्रण गरिन्छ। माथि राम्रा नाम केही नामहरू जो परिवर्तनका लागि चाहिँ संवाहकका रूपमा चाहिँ चित्रण गरिएको छ, तिनीहरूलाई चाहिँ अगाडि फ्रन्टमा देखाइएको छ र उनीहरूकै पछि पछि लागेर बैतरणीमा गाईको पुच्छर समातेर गङ्गा तर्ने जस्तै तपाईँहरू पनि बालेनको रविको नाम बेचेर चुनाव मैदानमा होइलिनु भएको छ भन्ने पनि एउटा आरोप लाग्छ। तपाईँहरूको आफ्नो आइडिया चाहिँ के? तपाईँहरूको आफूले चुनाव जित्ने आधार चाहिँ के त रवि बालेन बाहेकको?
धन्यवाद। कस्तो हुन्छ भने पार्टीमा जहिले पनि शीर्ष नेतागणहरूको वर्चस्व या शीर्ष नेतागणहरूको छविबाटै अन्य नेताको छविलाई पनि मूल्याङ्कन गर्ने हाम्रो पुरानो परिपाटी यथावत छ हामीसँग, होइन? अब अहिलेको समयमा परिवर्तनको लागि हाम्रो बालेनजी रविजीले यत्रो ठुलो योगदान गर्दै हुनुहुन्छ र हामी पनि त्यसै साथमा परिवर्तनको लागि नै उहाँहरूको साथमा हिँडिरहेछौँ। भनेपछि क्षेत्रको लागि चुनाव जित्न क्यान्डिडेट क्षेत्रकै उम्मेदवारको आफ्नो केही विशेषता हुनुपर्छ होइन। माथिबाट आउने कुरो या हजुरले भने जस्तो त्यो त एउटा साथ समर्थन जनताले त्यसरी लिनुभयो, तर जो क्यान्डिडेट हुन्छ जसले आफ्नो उम्मेदवारी दिएको हुन्छ ऊ भिजनको साथ उसले उम्मेदवारी दिएको हुन्छ होइन। उसले के प्लानिङ गर्ने, भोलि कसरी हामी जाने।
तपाईँको प्लानिङ के क्षेत्र नम्बर 5 मा?
क्षेत्र नम्बर 5 भनेको हामीले क्रिटिकल क्षेत्रको रूपमा क्षेत्र नम्बर 5 लाई हेर्छौँ। अहिलेको इतिहासमा होइन, 2007 सालदेखि नै क्षेत्र नम्बर 5 को आफ्नो इतिहास छ। समय समयमा क्षेत्र नम्बर 5 ले दिग्गज नेताहरू पनि जन्माएको हामीले देख्न सक्छौँ होइन। यत्रो राजनीतिक परिवेशमा धेरै दिग्गज नेताहरू हाम्रो क्षेत्र नम्बर 5 बाट नै जानु भएको छ। देश 2007 सालको परिवर्तन पनि हाम्रो क्षेत्र नम्बर 5 बाटै सुरु भएर परिवर्तन सम्पन्न भएको। विभिन्न कालखण्डमा परिवर्तनको प्रमुख भूमिका क्षेत्र नम्बर 5 ले निर्वाह गर्दैछ र
अहिले क्षेत्र नम्बर 5 सबैभन्दा पछाडिको पनि छ नि त, सबै भूमिका मात्रै गर्यो नि त, विकास त गरेन नि त।
त्यही भयो। क्षेत्र नम्बर 5 संवेदनशील छ र त्यो संवेदनशील चिजलाई चाहिँ मध्यनजर गरिएन कि हामी विराटनगरमा छौँ होइन,
के गर्नु पर्थ्यो के गरिएन?
हामी विराटनगरको महानगरभित्र चिल्लो सडकमा हिँडिरहेछौँ, तर विराटनगरदेखि महानगरपालिकाको सीमा सकिने बित्तिकै हामीले त्यहाँ गएर हेर्नुपर्छ, जसलाई विराटनगरको पजरा भनेर हामी भन्न मिल्छ। त्यो पजरा देखेपछि त विराटनगरको पजरा हो भनेर फिल नै हुँदैन। त्यस्तो त नहुनु पर्ने हो नि। त्यहाँ देखिएका अवस्थाहरू हामी अलिकति पूर्व गयौँ भने खोलाले गर्दा धन जन व्यक्तिको ज्यान वर्षभरि के खाने सम्पूर्ण चिज डुबानमा पर्छ र जनता असहज अवस्थामा आउनलाई बाध्य हुन्छ।
यी त समस्या भए। समस्या त सुन्नु न, समस्या त हरेक मान्छेले, तपाईँले हरेक भोटरहरूलाई चाहिँ गएर भन्नुभयो भने उहाँले समस्या भन्नुहुन्छ। समाधान चाहिँ के त? त्यो समाधान त तपाईँले भनिदिनु पर्यो नि त।
यसको पनि
समस्या त म त क्षेत्रको वासी नभएको का भए पनि म त्यहाँको हजारवटा समस्या तपाईँलाई भनिदिन सक्छु। समस्या नै देखाएर भोट माग्ने हो कि त्यसको समाधान देखाएर? त्यो समाधान के हो?
समाधान देखाएर समाधान भनेको भोलि कृषि क्रान्ति गर्नुपर्छ त्यहाँ, किनभने कृषिको भूभाग हो। कृषि क्रान्तिको लागि हामीले अहिले पारीबाट मल ल्याएर किसानलाई चोरेर त्यो पनि पल्लोपट्टिबाट साइकलबाट कुदाउँदै कताबाट प्रहरीले हेर्दैछन् भन्ने डराएर पनि उहाँहरूले आउनुहुन्छ। त्यो व्यवस्थालाई त्यो मल बीज बिजन लगायतका कृषि क्रान्तिमा चाहिने सम्पूर्ण चिजलाई हामीले क्षेत्र नम्बर 5 बाटै प्रोभाइड गर्ने वातावरण बनाउँछौँ। कृषि क्रान्ति त्यहाँबाट गर्छौँ, किनभने कृषिमा धेरै जनताहरू हाम्रो डिपेन्डेन्ट पनि हुनुहुन्छ।
कहाँबाट ल्याउनुहुन्छ मल?
हजुर हजुर,
सरकारले, नेपाल सरकारले किसानलाई मल दिन सकिरहेको छैन, तपाईँले मल दिन्छु भन्नुहुन्छ, कहाँबाट ल्याएर दिनुहुन्छ मल?
मल भोलिको समयमा हामीले पनि त एउटा सिस्टम चलाउन पाउने अवसर आउँछ। हामीले चलाउन पाउने सिस्टमको मातहतमै हामीले दिने कार्ययोजना त्यही मातहतबाटै आउने हो र हामीले हाम्रो क्षेत्रलाई टार्गेट गरेरै ल्याउने हो। जे पनि ल्याउनलाई कृषि प्रधान क्षेत्र छ भने त त्यसको लागि कृषिकै प्राथमिकता हामीले माथिबाट ल्याउन सक्नु पर्यो र ल्याएर के अरे कागजमा मात्रै ल्याउन सक्नु परेन, फिल्डमा इम्प्लिमेन्ट गर्न सक्नु पर्यो।
भोलि तपाईँ प्रतिनिधि सभामा चुनिनु भयो, तपाईँ प्रतिनिधि सभा सदस्य हुनुभयो भनेदेखि मोरङ क्षेत्र नम्बर 5 का त्यहाँका आम मतदाताले घन्टौँसम्म मलको लागि 10 किलो 15 किलो मलको लागि लाइनमा बस्नुपर्छ कि पर्दैन?
पर्दैन।
त्यसको लागि के गर्नुहुन्छ?
त्यसको लागि बीज बिजन लगायतका मल बीज बिजन कृषिलाई चाहिने सम्पूर्ण चिजको हामीले केन्द्र दिन सक्छौँ, केन्द्र दिन्छौँ। र 24 वटा वडा पर्छ क्षेत्र नम्बर 5 मा होइन, 24 वटा वडालाई रङ्गेलीमा 4 पर्छ, 7 पर्छ, 7 पर्छ, फेरि 6 पर्छ। अनि त्यो 24 वटा वडालाई कहाँ कहाँ पाइप पर्दा कुनै पनि किसानलाई अप्ठ्यारो नपरोस्, कमसेकम 4 ठाउँ पनि हामीले सेन्टर दिन्छौँ। त्यस सेन्टरको मार्फत त्यहाँका स्थानीय जनताहरूले खेत आफ्नो जग्गाको लाल पूर्जा कति छ जग्गा, त्यसको आधारमा त्यहाँबाट बीज बिजन पनि पाउनुहुनेछ, त्यहाँबाट कृषिलाई चाहिने कीटनाशक औषधि पनि पाउनुहुनेछ, मल पनि पाउनुहुनेछ। र त्यति मात्रै होइन, त्यसलाई व्यवस्थित गर्नको लागि जुन उत्पादन हुन्छ, उत्पादनलाई वेस्ट नजान दिनको लागि पुनः सरकारले त्यो खरिद गरेर या खरिद गर्न सक्ने, त्यहाँ पहुँच पुग्न सक्ने त्यो वातावरण बनाएर कृषकको उत्पादित सामानलाई हामी प्रपर व्यवस्थापन पनि गर्छौँ।
यो चुनावको बेलामा नेताहरूले एकदमै ठुल्ठुलो कुरा गर्नुहुन्छ, यो गर्ने त्यो गर्ने, बाटो बनाउने, किसानहरूलाई मल दिने, यो जुम्लाको रूपमा प्रयोग गरिन्छ। अनि चुनिएपछि या हारियो भनेदेखि पनि क्षेत्र नजाने, अनि चुनियो भनेदेखि पनि क्षेत्रमा अनुहार नदेखाउने। अनि 5 वर्ष के भयो भन्दाखेरि 5 वर्ष आन्दोलन भयो, हाम्रो सरकार भएन, हामीले गर्न सकेनौँ, हामीलाई गर्न दिएन भन्ने बहाना फेरि चुनिएका मान्छेहरूको पनि छ। यो जनतालाई विश्वास दिलाउनलाई, आम मतदातालाई विश्वास दिलाउनलाई, किनभनेदेखि तपाईँले जुन जुन कुरा भनिराख्नु भएको छ यो कुरा त्यहाँबाट निर्वाचित या निर्वाचित नभएका पनि धेरै प्रतिनिधिले धेरैचोटि त्यस्ता बाचाहरू गरिसक्नु भएको छ। त्यस्ता बाचाबाट चाहिँ मानिसहरू तपाईँतिर ढल्किने देख्नुहुन्छ अहिले कि के छ? त्यसलाई विश्वसनीयता दिलाउनको लागि हो म चाहिँ गर्न सक्छु है, अरूले चाहिँ गफ मात्रै गरे म कामै गरेर देखाउँछु भन्ने खालको चाहिँ आधार चाहिँ के छ?
अब भाइले भन्नुभएको कुरा एकदम सही हो। हिजोदेखि हामीले जे देख्दै आयौँ, जे फेस गर्दै आयौँ, हामीले त्यसलाई मात्रै एक्सेप्ट, त्यसलाई मात्रै बुझिसकेका छौँ र त्यही बुझाइ र त्यही हामीले हिजोको एक्सपिरियन्सको आधारमा हामीले यो भन्नु बिल्कुल 100% जायज हो। तर भोलिको समयमा सबैले उस्तै गरे, अब मैले पनि उस्तै गर्नुपर्छ नि त, राजनीति किन गर्नु पर्यो? परिवर्तनको लागि गरेको राजनीति परिवर्तन र जनतामुखी हुनुपर्छ। म राजनीति भन्दा पनि समाज र जनतालाई बढी माया गर्ने मान्छे हो। म सामाजिक रूपमा धेरै लामो समयको यात्रा मेरो यही समाजसँग छ। भनेपछि समाजभन्दा ठुलो केही होइन, जनताभन्दा ठुलो केही होइन। मैले बोलेको कुरा मैले पुरा गर्न सकिनँ भने मेरो अनुहार पनि तपाईँहरूले हेर्न पाउनुहुन्न, किनभने म परिवर्तनको लागि आएको हो, म कुनै सत्ताको लोभमा आएको होइन, कुनै पनि चिजको लोभ प्रलोभमा आएको होइन। लोभ प्रलोभ हुन्छ भने त्यसको पार्ट अलग छ।
लोभ प्रलोभको कुरा गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ प्रवेश गरेको पनि धेरै भएको छैन। लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमै लागिराखेका मान्छेहरूले टिकट पाएनन्, तपाईँलाई फ्याट्ट टिकट आयो। त्यहाँ भएका केही लामो समयदेखि राजनीति गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरूले पनि आरोप लगाउनु भयो, मनिष झासँग तपाईँ नजिक हुनुहुन्छ, पैसाको चलखेल भयो लगायतका विषयहरूबाट पनि टिकट लिएर आउनुभयो। लोभ प्रलोभको कुरा नहुँदाखेरि चाहिँ यी कुराहरू चाहिँ कसरी आयो? तपाईँकै पार्टीबाट कुरा आइरहेछ नि त, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, यसलाई कसरी फेस गरिरहनु भएको छ?
अब यसरी छ, कुरा त जे पनि बोल्न सकिन्छ, त प्रमाण सहितको तथ्यपूर्ण कुरा मलाई पनि प्रमाणित गरेर देखाउनु भयो भने खुसी लाग्थ्यो होला होइन। र रह्यो कुरा मनिष झा सरको कुरो भन्दाखेरि म आशा झा र उहाँ मनिष झा भएपछि जातीयता सेम भएकोले कुरो निस्क्या हो। तर मलाई लाग्दैन कि जातीयता एक हुने बित्तिकै व्यक्ति एकअर्कासँग कनेक्टेड या वेल परिचित हुन्छ जस्तो मलाई लाग्दैन। म मोरङको मान्छे, अब उहाँ 2 नम्बर प्रदेशको मान्छे हुन्छ, एक्ज्याक्ट कहाँको हुनुहुन्छ त्यो अब मैले भन्न पनि सक्दिनँ
धनुषाको हुनुहुन्छ, आफ्नै उम्मेदवारमा आफ्नै कहाँ हुनुहुन्छ थाहा हुँदैन र
होइन। अब उहाँ भनेको धनुषावासी हुनुहुन्छ, धनुषामा प्रपर हो, तर 2 नम्बर प्रदेश हो।
उम्मेदवार पनि हुनुहुन्छ धनुषा 3बाट,
एक्ज्याक्टली मलाई उहाँको अब मैले घरको लोकेसनहरू मलाई केही थाहा छैन, मेरो व्यक्तिगत रिलेसनमा पनि उहाँ पर्नुहुन्न र मेरो मित्रताको कुनै रिलेसन पनि उहाँसँग छैन, हाम्रो कुराकानी कन्भर्सेसन पनि छैन।
मध्य प्रदेश।
भनेपछि अब यो आरोप जसले पनि लगाउनु भयो, मैले उहाँहरूलाई एउटा निवेदन के गर्न चाहन्छु भने मुख छ, बोल्न धेरै सजिलो हुन्छ, तर प्रमाणित गरेर दिनुहोस् ताकि मैले पनि बुझ्न पाऊँ।
अनि तपाईँहरूको आन्तरिक लडाइँले गर्दाखेरि होइन, उहाँले प्रमाणित गर्ने कुरामा आन्तरिक लडाइँले गर्दाखेरि एउटा समूह चाहिँ तपाईँसँग नहुँदै गर्दाखेरि चाहिँ चुनाव जितिन्छ जस्तो लाग्छ त एउटा समूहले साथ नदिँदाखेरि?
अब कस्तो छ भने हामी 5जना आकाङ्क्षी, 5जना आकाङ्क्षीमा 4जना हामी एकतर्फ भएरै चुनावको तयारी गर्दैछौँ र सम्भवतः अर्को साथी पनि हामीसँग केही समयपछि आउनु नै हुन्छ भन्ने हाम्रो विश्वास छ। किनभने घरमा सानोतिनो झगडा हुनसक्छ, मनमुटाव हुनसक्छ, तर घरको मेम्बरहरू केही समय रिसमा भए पनि त्यसपछिबाट पुनः आफ्नो घर नै फर्किनुहुन्छ भन्ने मलाई पनि विश्वास छ र सबैको साथ सहयोगले नै यो चुनावी मैदानमा जान्छु भन्ने मेरो पूर्ण विश्वास
जस्तो हिजो पहाडतिरको यात्रा ताप्लेजुङ हुँदै धनकुटा हुँदै धरान हुँदै तपाईँहरूको पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री पदका उम्मेदवार आकाङ्क्षी तपाईँहरूले उम्मेदवार बनाउनु भएका बालेन्द्र शाह बालेन विराटनगर आउनुभयो। केही समय एयरपोर्ट मोडमा त्यहाँ बस्नु पनि भयो काठमाडौँ जानको लागि। त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो, कुराकानी भयो बालेनसँग, के भन्नुभयो उहाँले तपाईँले कुराकानीको क्रममा?
भयो कुराकानी। अब प्रथम त उहाँसँग भूगोल परिचयको कुरो नै भयो होइन, भूगोल परिचय, त्यसपछिबाट क्षेत्रमा भोलिको समयमा के गर्नुहुन्छ, के भिजन लिएर तपाईँ आउनु भएको छ भन्ने कुरो पनि आयो।
मजाले बोल्नुभयो तपाईँहरूसँग?
हजुर, धेरै राम्ररी बोल्नु।
तपाईँहरूसँग यसरी पार्टीगत राम्ररी बोल्नुहुन्छ, बाहिर किन बोल्नुहुन्न भन्ने पनि प्रश्न छ नि त। धेरैजनाले चाहिँ बालेन शाह बाहिर बोल्दै बोल्नुहुन्न भन्ने हुन्छ।
के हुन्छ भने काम गर्ने मान्छेले बढी बोलिराख्नु पर्दैन जस्तो लाग्छ मलाई होइन, किनभने काम गर्ने मान्छेको इनर्जी र कन्सन्ट्रेसन काममा नै हुन्छ बढी। त्यही भएर जवाफ र तर्क वितर्कमा फस्नुभन्दा आफूले पाएको जिम्मेवारी अनुसार काम गर्दै गएको चाहिँ राम्रो। धेरै बोलिहाल्नुभन्दा पनि कम बोलेर र प्रेरणादायक कुरा बोल्नु त्यो राम्रो हो जस्तो लाग्छ मलाई।
अब तपाईँको यही कुरामा अर्को प्रश्न जोड्न चाहे, तपाईँको पार्टीको सभापति रवि लामिछाने, उहाँ त धेरै बोल्नुहुन्छ नि त। फेरि
अब व्यक्तिको त आफ्नो आफ्नो किसिमको स्वभाव हुन्छ, होइन त्यो पार्टीको भएर डिफेन्स गर्न मिल्दैन।
यो पार्टी आफ्नो पार्टीको भएपछि डिफेन्स गरिहाल्नुपर्छ होइन?
अब म पनि बोल्छु, बोल्न त म पनि बोल्ने मान्छे हो भनेपछि कसैको स्वभाव बोल्ने हुन्छ, बोलिहाल्ने हुन्छ, कसैको स्वभाव अलिकति रिजर्भ बसेर बढी कामलाई प्रायोरिटी दिने हुन्छ। अब मान्छेको व्यक्तिगत स्वभाव पनि हो।
उहाँले अब यहाँ मोरङ जिल्लाका पनि हरेक क्षेत्रहरूमा भ्रमण गर्ने र त्यहाँनिर चाहिँ पार्टीका कार्यकर्ताहरूसँग भेटघाट गर्ने, मतदातासँग भेटघाट गर्ने कुराहरू पनि आइरहेको छ। कहिले आउने कुरा भएको छ बालेन शाहको मोरङमा, विराटनगरमा?
आउने कुरा उहाँको भइरहेछ, तर अहिले समय चाहिँ फिक्स गरिएको छैन। अब समय फिक्स गरेपछि सबैजनालाई आधिकारिक।
तपाईँको लागि भोट माग्न आउनुहुन्छ?
अब मेरो लागि भोट माग्नुभन्दा पनि बालेन शाहको उपस्थिति एकचोटि विराटनगर क्षेत्र नम्बर 5 मा हुनुपर्छ जस्तो सबैको बुझाइ भएकोले उहाँ आउँदै हुनुहुन्छ। र भोट भनेको माग्नलाई भोट माग्ने नै हो, तर अब मतदान गर्ने व्यक्तिको सबभन्दा ठुलो इच्छा हुन्छ कि उहाँले आफ्नो मतलाई कहाँ दान गर्नुहुन्छ। र चाहिँ भोट त अब हामी चुनावी प्रक्रियामा भएपछि स्वाभाविक हो, भोट माग्ने नै हो,
अनि तपाईँलाई अर्को आरोप पनि छ नि त, क्षेत्र नम्बर 5 मा टिकट त लिएर आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर पनि चलेको छ घन्टीमा भोट हाल्ने, तर धेरै मतदाताले भन्नुहुन्छ नि तपाईँ त्यो परिचित हुनुहुन्न, चिन्दै चिन्दैनन्, विराटनगरको यो तल्लो भेगमा अलिअलि चिन्ने हो, त्यस पछाडि क्षेत्र त ठुलो छ, रङ्गलीसम्म छ, त्यहाँसम्म चिन्दैनन्, परिचितै छैन, कसरी भोट हाल्ने, को उम्मेदवार पनि भन्छन् नि त।
स्वाभाविक कुरो हो। किनभने न त म कुनै सेलिब्रेटी हो, न त म कुनै टिकटक स्टार हो, न त म कुनै अन्य स्टारहरू नै हो जसको कारण सोसियल मिडिया या अन्य केहीबाट साथीभाइहरूले छ्यापछ्याप्ती मेरो अनुहार हेर्नुहुन्छ। म एउटा नागरिक समाज र धार्मिक सङ्गठन चलाएर बसेको मान्छे हो। भनेपछि जो पनि जनता या साथीभाइ मबाट लाभान्वित हुनुभएको छ उहाँहरू मबाट वेल नोन हुनुहुन्छ, र जो लाभान्वित हुनुहुन्न स्वाभाविक हो उहाँको प्रश्न यो आउँछ नै, किनभने चुनावी मैदान हो र नदेखेको व्यक्ति आउँदै हुनुहुन्छ। भनेपछि म उहाँहरूलाई के भन्न चाहन्छु भने नदेखिनु एउटा पार्ट होला, तर विश्वास गर्नुभयो भने भोलिको समयमा काम गरेर देखाउने वातावरण बनाउन सक्छु, त्यति चाहिँ म भन्न सक्छु।
अब कुरा गर्दै गर्दाखेरि चाहिँ अब तपाईँले एकजना मान्छेलाई धेरै ट्र्यापमा पार्नुभयो, अप्ठ्यारोमा पार्नुभयो भन्ने पनि आएको छ। त्यो तपाईँको आफ्नै श्रीमान जो नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो, तपाईँले पार्टीको टिकट लिएर आएपछि अब उहाँलाई ट्र्यापमा पार्नुभयो भने एउटा मानिसहरूमा भनाइ छ, यसलाई कसरी लिनुभएको छ? उहाँले अब के नेपाली काङ्ग्रेसमै बसिराख्नुहुन्छ कि उहाँ श्रीमतीलाई भोट नहाल्ने हो कि पार्टीमै भोट हाल्नुहुन्छ कि के छ? आफ्नै परिवारकै मान्छे त अर्कै पार्टीको हुनुहुन्छ, अनि तपाईँ चुनाव कसरी जित्नुहुन्छ?
अब यो कुरोको पनि मैले जवाब भाइहरूलाई के प्रश्न गरेँ भने एउटा आमाले जन्माएको दुईटा सन्तान मानसिकता सेम हुनुपर्ने होला होइन, त्यहाँ त मानसिकता फरक हुन्छ। दुई दाजुभाइ छन् भने दुई पार्टीमा हुन्छन् भने म र मेरो श्रीमान त दुईटा आमाले जन्माएको छोराछोरी हो होइन, जरुरी छैन विचार मिल्नु नै पर्छ। अब यतिको समयमा सम्म सरले काङ्ग्रेसको राजनीति गर्नुभयो सक्रिय रूपले, र उहाँले मात्रै होइन 2007 सालदेखि नै मेरो परिवारमा काङ्ग्रेसको राजनीति छ। काङ्ग्रेसलाई जन्म दिने राजनीति पनि मेरो परिवारमा भएको डाक्टर कुलदीप झा, उहाँ मेरो नानाजी पढ्नुहुन्छ, उहाँ शहीद हुनुभएको थियो त्यही बेलामा, र स्वतन्त्रता सेनानी महेन्द्र झा मेरो हजुरबा दादाजी हुनुहुन्थ्यो। भनेपछि 2007 सालदेखि नै काङ्ग्रेस जन्माउनुदेखि लिएर काङ्ग्रेसलाई बढाउनुमा मेरो परिवारको पूर्ण योगदान छ।
अहिले हराउन पनि लाग्नु भएको छ, काङ्ग्रेस हराउन पनि लाग्नु भएको छ अहिले।
हजुर, अब चाहिँ कस्तो हो भने समय अनुसार समयले के माग्दैछ, र मैले सबभन्दा ठुलो कुरो भने मेरो श्रीमानको पनि मानसिकता परिवर्तन जेनजी आन्दोलनले गर्यो। मेरो घरमा मेरा 4वटा बच्चा छन् जुन सबै जेनजी समूहका छन्। त्यसै मैले त घरमा 4वटा जेनजीलाई फेस गर्दैछु। र जेनजीको आन्दोलनको समयमा म काठमाडौँमा थिएँ त्यतिखेर, लक्किली भनौँ या अनलक्किली भनौँ काठमाडौँमा थिएँ। मेरै आँखाको अगाडि मेरै लाइनमा बसेका 4जना छोराहरूमध्ये एकजनाको हातमा रबर बुलेट लाग्यो, हामीहरूले नि सबैजना उसलाई हस्पिटल पुर्याएको थियौँ। भनेपछि त्यो पीडा 2 दिनकै त्यो पीडा मैले पनि देखेँ, मैले एक्सप्रेस गर्दा त्यो एक्सप्रेस गर्दै गर्दा मेरो श्रीमानले पनि देख्नुभयो, मेरा घरका बालबच्चाले पनि देखे होइन। त्यो पीडा कहीँ न कहीँ मलाई त असहनीय भयो नै, किनभने खुन आफ्नो अगाडि खुन निस्केको बच्चाको देखाएको छु होइन, त्यो असहनीय भयो। मेरो श्रीमानले पनि त्यो कुरालाई सहन सक्नु भएन। त्यतिखेरै उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको थियो कि कुनै पनि राजनीतिक दल होस् तर यस्तो अन्याय गर्न चाहिँ पाइँदैन भन्ने उहाँले विज्ञप्ति निकालिसक्नु भएको थियो त्यतिखेर, होइन। त्यसपछिबाट बिस्तारै परिवर्तन हुँदै अब परिवर्तनको राजनीति गर्ने भनेपछि अब कस्तो छ समस्या भने उहाँ कङ्ग्रेस भएपछि मैले राजनीति गर्न नै नपाउने अवस्था पनि थियो। तर आजको दिनमा मलाई उहाँले अनुमति दिएर पूर्ण रूपले परिवारले मलाई, श्रीमान, बुवा लगायतका मेरा परिवार, मेरा बालबच्चा सबैले मलाई अनुमति दिएपछि मैले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे हो। त्यसपछिबाट अगाडि प्रोसेस पनि अब यहाँसम्म हजुरहरूको बिच पनि म आइपुगेँ र म आज यही मिडियाबाट के भन्न चाहन्छु भने श्रीमानको समर्थन छ, त्यही भएर म तपाईँहरूको बिचमा छु। फिल्डमा तपाईँहरूले मेरो श्रीमानलाई पनि म सँगसँगै देख्दै नै हुनुहुन्छ होला, चिन्नुहुन्छ भने निश्चित रूपले त्यही सर्कलमा उहाँलाई पाउनुहुन्छ र केही समयपछि उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्ति भएर उभिएको हजुरहरूले प्रत्यक्ष देख्नुहुनेछ।
तपाईँले श्रीमानलाई पार्टी छोडाइदिनु भयो।
होइन, अब मैले कसैको व्यक्तिगत विचारलाई मैले दराप पारिनँ, तर उहाँले स्वेच्छाले मलाई पनि अनुमति दिनुभयो र ठिक छ, परिवर्तनको राजनीति हो, हामीले पनि यसै राजनीतिलाई स्वीकार्नुपर्छ भनेर उहाँले स्वैच्छिक स्वीकार्नु भएको।
जस्तो अहिले क्षेत्रमा गइ पनि राख्नु भएको छ, आम मतदातासँग भेट पनि भइरहेको छ, के भन्नुहुन्छ मतदाता?
मतदाताहरूले सकारात्मक नै देखाउँदै हुनुहुन्छ र उहाँहरूको पनि चाहना के छ भने हामी जुन पीडामा छौँ त्यो पीडा हटाउने मान्छे आयो भने हामी सहर्ष स्वीकार गर्छौँ, तर हिजोको जुन परिपाटी बनिसकेको छ, हिजो जुन राजनीतिक दलहरूले गरिसक्नु भएको भत्ताभुङ्ग अवस्था छ, अब पत्याउन गाह्रो छ। किनभने जो पनि आएर म भोलि गरेर देखाउँछु है भनेर नै भोट लगेर जित्नु भएको छ र जितिसकेपछि क्षेत्र जस्तो थियो त्यस्तै अवस्थामा अझ त्योभन्दा दर्दनाक अवस्थामा ठेलिएको छ। भनेपछि उहाँहरूलाई हामीले एउटा विश्वास नै दिलाउने हो कि हामी परिवर्तनको लागि उभिएको छौँ, हामी तपाईँहरूको लागि राजनीति गर्न चाहँदैछौँ, तपाईँहरूको आवाज सदनसम्म जाओस् भनेर त्यो आवाजको रूपमा हामी आफूलाई प्रस्तुत गर्न खोज्दैछौँ। तपाईँको समस्या, तपाईँको आवाज तपाईँले दिनुपर्छ र समाधान र निकास राज्यले तपाईँहरूसँग दिनुपर्छ र राज्यले दिएको 100% तपाईँहरूकै बिच जानुपर्छ। त्यसरी भनेर हामीले अहिले पब्लिकमा गइरहेको छौँ।
जस्तो क्षेत्र नम्बर 5 को विगतको इतिहासलाई पनि हेर्ने भनेदेखि त्यहाँ एकचोटि निर्वाचित भइसकेको कुनै पनि प्रतिनिधि दोहोरियाएर निर्वाचित भएको इतिहास छैन।
छैन,
त्यो आधारले मापन गर्ने भनेदेखि सबैभन्दा सचेत र परिवर्तनकारी सोच भएका मतदाता कहीँ छन् भने त क्षेत्र नम्बर 5 मा छन्। त्यहाँका मानिसहरू चाहिँ जहिले पनि नयाँ केही ट्राई गर्न प्रयास गर्छन् र नयाँ मानिसले चाहिँ के गर्न सक्छ भन्ने आश गर्छन्। जहिले पनि निराशाको लड्डु हातमा लाग्छ। योपालि पनि ट्राई गर्लान्, फेरि निराशाकै लड्डु हात लाग्ला कि?
सम्भवतः मैले दिने वचन चाहिँ त्यही हुन्छ कि हजुरहरूले हिजोसम्म निराशा भोग्नु भएको छ, संयोगवश नाम पनि आशा पर्यो, यो नाम पनि आशा, यो चिजमा पनि तपाईँहरूले विश्वास गर्नुहोस् कि कुनै पनि चिज एकचोटिको लागि हुँदैन। हामी एकचोटिको लागि आएको छैनौँ। आजको समयमा हामी तपाईँहरूले भनेको कुरा, तपाईँहरूले दिएको होमवर्कलाई हामी प्रपर गरेर तपाईँहरूलाई दिनेछौँ र पुनः अर्कोचोटिको लागि वातावरण यस्तो बनाउनेछौँ कि नदोहोरिएको क्षेत्रमा दोहोरिने अवस्था आओस्। हामीले त्यसको लागि पूर्ण रूपले जनतामुखी काम गर्नेछौँ।
जनतामुखी कामका लागि तपाईँहरू आउनुभएको छ, परिवर्तनको एउटा नारा पनि छ र देशमा नै यो नारा चाहिँ अहिले गुन्जी पनि रहेको छ, परिवर्तन परिवर्तन परिवर्तन। परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ भन्ने विश्वास चाहिँ कसरी पैदा गर्न सकिन्छ? अन्य पार्टीहरू पनि छन्, ल विगतका पुराना पार्टीहरूलाई छोडिदिउँ एकछिनको लागि, नयाँ पार्टीहरू अरू छैनन् र जो सरकारमा लिड गरेर बस्न नसकेका अन्य पार्टीहरू पनि छन्, उनीहरूले पनि त परिवर्तन गर्न सक्छन्। उनीहरू पनि त नवीनतम सोचका साथ यसमा परिवर्तन गर्नुपर्छ भनेर आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नै किन त मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै किन चोइस गर्नु पर्ने त परिवर्तनको लागि? नयाँ मान्छे आउनु पर्ने, नयाँ सोच आउनु पर्ने, अन्य पनि त नयाँ पार्टीहरू आएका छन्, तिनीहरूलाई चाहिँ किन विश्वास नगर्ने?
सबभन्दा पहिले परिवर्तन भइसकेको भए जेनजी आन्दोलन हुँदै हुँदैन थियो, होइन? केही राम्रो भए।
मैले पुरानाको जोडिनँ, मैले नयाँको जोडेँ, जेनजी आन्दोलन पछाडिकै जोडेँ।
अब कस्तो छ भने हामीले कसरी काम गर्न सक्ने, होइन त? हामीले काम गर्ने वातावरण, हामीले काम गर्ने जुन माहौल छ, जुन सिस्टम छ, त्यो सिस्टमबाट हामी अगाडि बढ्दै जाँदाखेरि हिजोको समयमा अब मलाई म व्यक्तिगत रूपमा भन्नु पर्यो भने पनि व्यक्तिगत रूपमा पनि नागरिक समाजबाट जनता संरक्षणकै काम भएको हो होइन। धार्मिक सङ्गठनबाट व्यवहार र विचार परिवर्तन गर्दै युवा र महिलाको परिवर्तन त्यहाँबाट पनि भएको हो। भनेपछि भोलिको हिजोको समयमा हामीले गरेर देखाएको छौँ, सङ्गठनिक थिएनौँ, व्यक्तिगत भएपछि कम गरियो होला होइन। अब भोलिको समयमा सङ्गठन, ठुलो सङ्गठनमा जाँदाखेरि अलिक बृहत रूपले काम गर्न भोलि पाइन्छ होइन। भनेपछि भोलि हाम्रा जनताहरूले काम पाउनुहुनेछ, विश्वास गर्नुभयो भने तपाईँहरूले दिएको होमवर्क कम्प्लिट पाउनुहुनेछ, त्यो भन्न चाहन्छु। र भ्रष्टाचार, अहिलेको समयमा हामीले भ्रष्टाचारलाई जडा गाडेको देखाएको छौँ। मैले यहाँ भाइहरूलाई एउटा प्रश्न के सोध्न चाहेँ भने मलाई कुनै यस्तो एउटा निकायको नाम भन्नुहोस् जहाँ भ्रष्टाचार छैन होइन। हामीसँग नामै छैन कि त्यस्तो छ, केही नाम छैन, प्लेटफर्म छैन। भनेपछि हाम्रो पार्टीको एउटा नारा परिवर्तन छ, भ्रष्टाचार मुक्त देश छ र समानताको साथ अगाडि बढ्ने अधिकार पनि छ हैन। त्यसै आधारमा हामी अगाडि बढ्दैछौँ। र अन्य पार्टीमा पनि उद्देश्य, पार्टी कुनै पनि सङ्गठन हुँदाखेरि त्यहाँ उद्देश्य खुलाइएको हुन्छ, उहाँहरूको पनि उद्देश्य होला हैन। तर हामीले काम गरेर हिजोको समयमा पनि पार्टीगत नआउँदा पनि हामीले देखाएका छौँ, पार्टीगत आए पनि हामीले देखाउनेछौँ।
जस्तो अब धेरैजना उम्मेदवार हुनुहुन्छ क्षेत्र नम्बर 5 मा उम्मेदवारीहरू दर्ता गराउनु भएको छ, स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ, पार्टीगत उम्मेदवारहरू पनि हुनुहुन्छ। यी उम्मेदवारमध्ये आफ्नो प्रमुख प्रतिस्पर्धी कोसँग चाहिँ मेरो प्रतिस्पर्धा हुन्छ भनेर चाहिँ हेर्नुभएको छ? प्रमुख प्रतिस्पर्धीको रूपमा कसलाई हेर्नु भएको छ?
अब मैले यही मात्रै भन्न चाहेँ कि चुनावको मैदानमा सबैजना मेरो प्रतिस्पर्धी नै हुनुहुन्छ र कोही कमजोर हुनुहुन्न, सबै पूर्ण बलशाली हुनुहुन्छ र मभन्दा वेल एक्सपिरियन्स, राजनीतिक एक्सपिरियन्समा चाहिँ उहाँहरूले धेरै लामो यात्रा गरिसक्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ। अब कोही एकको नाम लिन नै मिल्दैन होइन, धेरैजना हुनुहुन्छ।
यो यस्तो ठुलो प्रतिस्पर्धा बिचमा जित्छु जस्तो लाग्छ?
जित्छु जस्तो लाग्छ
कति प्रतिशतले लाग्छ नि म यति प्रतिशत जित्छु भन्छ कसैले, म 100%, 1000% म जित्छु, मलाई कुनै ग्यारेन्टी छ? तपाईँको कुनै ग्यारेन्टी छ म 1000% जित्छु? के छ तपाईँको आत्मविश्वास कतिको छ?
100%, किनभने 100 मात्रै हुन्छ पर्सेन्टेजमा हामीले दिने होइन, 100% जित्छु जस्तो लाग्छ।
हजुर,
र त्यो जितको लागि हामीले आफ्नो अथक प्रयास पनि गर्नेछौँ, अथक प्रयास गर्नेछौँ जनता बिच गएर जनतालाई हामीले कसरी हामीलाई जिताउनु हुनेछ या हामीलाई कसरी बोलीको आफ्नो बोली बन्ने अवसर दिनुहुनेछ भन्ने कुरा पनि।
त्यो जित्ने 1 2 3 आधार भनिदिनु न त।
अब जित्ने 1 2 3 आधार भनेको चाहिँ अब पहिलो आधार जनताले परिवर्तन खोजिरहेछ, हामी परिवर्तन नै लिएर जाँदैछौँ, जित्ने आधार त्यहाँ पनि छ।
एउटा आधार।
जित्ने आधार हिजो उपेक्षित गरिएका चिजलाई हामी सम्मान र कदरका साथ अगाडि बढाउन चाहन्छौँ, जित्ने आधार त्यहाँ पनि छ। र हामी जनतामुखी राजनीति गर्न चाहन्छौँ, गर्नेछौँ, त्यो पनि एउटा जित्ने प्रमुख आधार हो।
जितेपछि के गर्नुहुन्छ?
जितेको 100 दिनमा हामीले प्रथम चरणको स्टेजको हामीले खाका पनि तयार गर्दैछौँ। प्रथम चरणको स्टेजमा हामीले पहिलो 30 दिनमै समस्या पहिचान 30 दिनमा भएपछि त्यसको अघिल्लो 30 दिनमा त्यो समस्यालाई कसरी निराकरण गर्न सकिने, दुई पार्ट 30 दुना 60 दिनको आयो हैन। र त्यसपछि 40 दिन चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्ने त्यसमा दिनेछौँ।
जस्तो तपाईँले काम गर्ने भनेर 100 दिनको सेड्युल चुनाउनु भयो, तपाईँको पार्टीको सभापति रवि लामिछानेले 2079 सालको निर्वाचनमा म विदेशको चोक चोक गल्ली गल्लीको भित्तामा नेपाल फर्क, नेपालमा रोजगारीको अवसर भनेर प्लेट टाँस्छु भनेको याद पनि होला, त्यो सामाजिक सञ्जालमा अहिले भिडियो पनि छ, तर त्यो त टाँसिएन। तपाईँकै पार्टीको सभापतिकै लाइनमा हुनुहुन्छ भनेदेखि त तपाईँहरूले भनेको पनि त काम नहोला नि त। फेरि
हो, हुँदैन। त्यस्तो के छ भने जुट मिल हजुरहरूलाई याद होला हैन, हामी पनि बाल्यकालै हुँदाखेरि जुट मिलको जल्दो बल्दो अवस्था देखाएको थियौँ हैन। जुट मिलले हजारौँ घरलाई रोजगारी प्रदान गरेको थियो र त्योसँग कृषि पनि जोडेको थियो है, किनभने कृषिको उत्पादन लगेर त्यहाँ दिएपछि कृषक पनि खुसी हुने, आम्दानी योग्य उहाँहरूको पनि जीवन बन्ने र रोजगारी पनि बन्ने। हामीले रोडसिसदेखि तल जसलाई पनि देख्यौँ, जसलाई पनि सोध्थ्यौँ त्यतिखेर उहाँहरूले हामी त्यहाँको कर्मचारी भनेर भन्नुहुन्थ्यो जुट मिलको होइन। समयको साथसाथ जुट मिललाई खर्लप्पै खाइयो र समाजलाई बेरोजगारीको दलदलमा धकेलियो।
हामी बेरोजगारीलाई रोजगारमा परिवर्तन गर्न चाहन्छौँ। मैले कृषि क्रान्तिको कुरो अघि गरेँ। कृषि क्रान्ति यदि हामीले पूर्व भागमा गर्न सक्यौँ भने कृषि क्रान्तिले नै हाम्रो धेरै युवाहरू स्वरोजगारमा आउनुहुन्छ र हाम्रो जुट मिल सञ्चालनमा आउन सक्यो भने मलाई लाग्छ दक्षिणी बेल्टको अधिकांश बेरोजगारी समस्या एक जुट मिलले नै समाधान गरिदिन्छ। र बेरोजगारी सब देशको सबभन्दा ठुलो समस्या हो। अहिले हामी एजुकेटेड युवाहरू, वेल एजुकेटेड युवाहरू बेरोजगार भएर बसेका छौँ भने अब अलिकति कम पढालेखा भएका बच्चाहरू त झन् पीडाको अवस्थामा छन्।
तपाईँहरूको सरकार आयो भने जुट मिल पुनः सञ्चालनमा आउँछ?
जुट मिल सञ्चालनमा आउँछ
100% भन्न चाहनुहुन्छ जुट मिल?
100% भन्न चाहन्छु, किनभने हाम्रो दक्षिणी बेल्टको प्रमुख रोजगारको ठाउँ नै त्यही हो।
यो तपाईँ निर्वाचित भएपछि आउँछ कि तपाईँ निर्वाचित नभए पनि आउँछ?
निर्वाचित भए त कन्फिडेन्ट आउँछ, किनभने त्यतिखेर मेरो पहुँच र मेरो सामर्थ्यले भ्याएको प्रयास मैले गर्नेछु र म निर्वाचित नभए पनि मेरो अथक प्रयास रहनेछ कि युवाको रोजगारीको लागि क्षेत्र नम्बर 5 को पूर्ण रोजगारीको लागि जुट मिल सञ्चालनमा आउनै पर्छ। र जुट मिल मात्रै होइन, 77वटा जिल्लामा 77वटा सरकारी कारखाना बन्नुपर्छ, जहाँको जे स्वदेशी जे त्यो ठाउँको स्थानीय उत्पादन हो त्यस उत्पादनको आधारमा त्यहाँ ठुलो एउटा फ्याक्ट्री बन्नुपर्छ। त्यो नेपाल सरकारको मातहतमा बन्नुपर्छ ताकि सरकारले पनि त्यसबाट बेनिफिट पाउँछन् र जनता बेरोजगारी समस्याबाट स्वरोजगारमा प्रस्थान हुन्छ।
र हामी अन्तिम अन्तिमतिर पनि आएका छौँ। यो चुनावी माहौलमै तपाईँले पनि समय दिनुभएको छ, तपाईँको पनि चुनावी क्याम्पेनका धेरै कार्यक्रमहरू रहेका छन्, मतदाता बिचमा पनि जानुपर्ने हुन्छ र उहाँहरूसँग पनि कुरा, त्यसको व्यस्त समुदायको बावजुद पनि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ र हामी धेरै लामा कुराकानी गर्दैनौँ। केही कुराहरू जनताका प्रश्नहरू पनि थिए जो तपाईँको आवाज सुन्न चाहनुहुन्थ्यो, जसले तपाईँलाई हेर्न चाहनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट को चाहिँ उम्मेदवार रहेछ, कस्तो चाहिँ बोल्नु हुँदो रहेछ, कि बालेन्द्र शाह जस्तै हो कि नबोल्ने स्ट्याटस मात्रै लेख्ने हो कि भन्ने पनि एउटा भनाइ पनि आइरहेको थियो। अब यहाँ आएर तपाईँले आफ्नो कुराहरू केही प्रस्ट्याइदिनु भएको छ, यसबाट आम मतदातामा एउटा मेसेज पनि जाला कि हाम्रो उम्मेदवार फलानु हुँदो रहेछ, उहाँको भिजन यो रहेछ भन्ने कुरा पनि जाला। र अन्तिममा मैले तपाईँलाई सोध्न केही छुटाएको छु र तपाईँलाई केही भन्न मन लागेको छ आम मतदातालाई, क्षेत्र नम्बर 5 निवासी आम मतदातालाई केही भन्न मन छ भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ।
धन्यवाद यसको लागि पनि। र मैले चाहिँ मलाई सुन्नुहुने सम्पूर्णजनालाई मैले के भन्न चाहेँ भने हामी परिवर्तनमुखी राजनीतिको पहिलो चरणमा छौँ। सबैजनाको साथ र सहयोगको आवश्यकता छ। तपाईँको साथ सहयोगले नै हामीलाई हिम्मत बढाउने हो र हामीलाई काम गर्ने बाटो खोल्ने हो। अब हामीलाई काम गर्ने बाटो खोल्ने हजुरहरूकै हातमा छ, हैन? र मैले स्पेसली आजको दिनमा म महिला साथीहरूलाई के भन्न चाहन्छु भने म महिला भएकै कारण हजुरहरूको पीडालाई सायद मैले नजिकबाट बुझ्ने अथक कोसिस मेरो हुनेछ र म बुझ्ने पनि छु। र क्षेत्र नम्बर 5 मा मैले अन्य पीडाहरू भन्दै गर्दाखेरि महिलाको पीडा छैन भन्ने कुरा चाहिँ सोच्न र भन्न मिल्दैन, किनभने क्षेत्र नम्बर 5 मा अलिकति भित्री एरियामा महिलाहरू पूर्ण रूपले पीडित र यस्तो पनि कि एउटा डेलिभरीको लागि समयमा हस्पिटल आउन नपाएर उहाँहरूको दुर्घटनामा आमा वा बच्चा क्षतिमा जानुपर्ने अवस्था पनि हाम्रै समाजमा छ। एउटा सर्प टोकेपछि हस्पिटल ल्याउन सक्ने वातावरण पनि छैन र हजुरहरूले एउटा जुन आँटको साथ बोल्ने वातावरण हुनुपर्छ, कागजमा 33% छ तर व्यवहारले 33% देखाएको छैन भने म यो प्रयासमा महिला साथीहरूको लागि सधैँ रहनेछु कि कागजले देखाएको 33%बाट 50% बन्नुपर्छ र तपाईहरूको अधिकार पनि 50% हुनुपर्छ, किनभने महिला र पुरुष बराबर र समानतामा हामी हिँड्दैछौँ र 33% अब होइन, अब हामी तपाईँको पालो 50% आफ्नो भूमिका दिने पनि र आफूले लिने पनि 50% को अधिकार हुनुपर्छ भन्ने मेरो मान्यता हो र यो मान्यता पछिको समयमा 50%मा आएर कम्प्लिट पनि हुनुपर्छ भन्ने म उहाँहरूलाई भन्न चाहन्छु। साथै महिला दिदीबहिनीहरूलाई हाम्रो क्षेत्रमा स्वास्थ्यको पनि धेरै ठुलो समस्या छ, हैन? हाम्रो हस्पिटलको लागि एउटा कोशी अञ्चल अस्पतालमा मात्रै हामी आएर सेवा लिन पाएको अवस्था छ। हजुरलाई बिमा भनिएको छ, तर बिमाले पूर्ण रूपले काम नगरिरहेको अवस्था छ हैन। बिमाबाट साह्रै जनता दुखी भएको अवस्था पनि छ। हेल्थ पोस्टहरू त छन्, तर त्यहाँ उचित सामग्रीहरू र सम्पूर्ण चिजको सेटअप नभएपछि हाम्रो स्वास्थ्य कर्मीहरूलाई पनि काम गर्न अप्ठ्यारो छ त्यहाँ। र स्वास्थ्यको सेवा गाउँ गाउँमा पहुँच हुनुपर्छ, स्पेसली महिलाको लागि चाहिँ अझ बढी हुनुपर्छ, बढी प्राथमिकतामा हुनुपर्छ। त्यसको लागि हामीले हाम्रो यहाँ 14 नम्बरमा कोभिड हस्पिटल छ हैन, जसलाई मुटुको हस्पिटलको रूपमा
हृदय रोग केन्द्र।
हृदय रोगको लागि त्यहाँ छ भने त्यसलाई चाहिँ हामीले हाम्रो प्रदेश नम्बर 1 कै सबभन्दा ठुलो मुटुको हस्पिटलको रूपमा परिवर्तन ट्रान्सलेट गर्ने, ट्रान्सफर्म गर्ने चाहिँ हाम्रो सोच छ। त्यो सँगै शैलेजा गुठी जुन छ, शैलेजा गुठीमा गएर हामीले त्यसलाई एउटा हस्पिटलमा, ठुलो हस्पिटलको रूपमा परिवर्तन गर्न पायौँ भने मलाई लाग्छ क्षेत्र नम्बर 5 को हाम्रो सम्पूर्ण जनताले स्वास्थ्य सेवा त्यहाँबाट प्रपर रूपले पाउनुहुनेछ र हाम्रो प्रयास त्यो पनि रहनेछ कि एउटा मुटु हृदय रोगको जुन उपचार केन्द्र छ त्यसलाई हामीले प्रदेश नम्बर 1 कै मुटु रोगको ठुलो केन्द्र बनाऊँ र शैलेजा गुठी को जुन हाम्रो छ त्यो भवनलाई स्रोत र साधन सबै प्रयोग गरेर एउटा ठुलो हस्पिटलको रूपमा दिएपछि हाम्रो स्वास्थ्य सेवा पाउनुभयो भने दिदीबहिनीहरूले पनि भोलिको समयमा त्यहाँ निर्धक्क रूपमा गएर आफ्नो समस्या राख्न पाउनुहुन्छ र विराटनगर आउने कष्ट नभइकन घरको छेउमै पाउनुभयो भने उहाँहरूले खुलेर आफ्नो इलाज या आफूसँग भएको समस्याहरू त्यहाँ राख्न सक्नुहुनेछ। त्यो वातावरण सँगै अझ पनि एउटा के भन्न चाहन्छु भने कन्डम फ्री गर्ने देशले सेनिटरी प्याडलाई बरु फ्री गर्नुपर्छ, किनभने कन्डमको आवश्यकता जनसङ्ख्या नियन्त्रण मात्रै हो। त्यो जो व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्नुहुन्छ उहाँले किनेर प्रयोग गर्नुहोस्, तर सेनिटरी प्याड भनेको 12 वर्षदेखि माथिको हाम्रो स्टुडेन्ट लाइफको बच्चालाई पनि चाहिने अति अनिवार्य चिज हो। जुन एउटा स्कुलमा पिरियड भएपछि छोरी मान्छेले उसले साथीहरूबाट ज्याकेट लिएर कम्मर बाँधेर र दुई तिनजना साथीको झुन्डमा घर आउनुपर्ने जुन अवस्था छ त्यो अवस्थाको अन्त्य होस्। त्यो बच्चाले त्यही स्कुलबाट सेनिटरी प्याडको व्यवस्था पाओस्, मेडिकल ट्रिटमेन्ट केही गाह्रो छ भने त्यहाँ त्यसको व्यवस्था पाओस् र स्कुल कलेज अफिसहरूमा जहाँ पनि महिला साथीहरू काम गर्नुहुन्छ, अब पुरुष प्रधानै कुनै निकाय छ, संस्था छ भने त त्यहाँ त्यसको काम भएन, तर महिला साथीहरूको उपस्थिति कुनै संस्था कुनै अफिसमा छ भने हरेक अफिसले पनि यो कुरालाई विचाराधीन राखिदिनुपर्छ, किनभने महिला भनेको एक संवेदनशील चिज हो र संवेदनशील चिजसँग हामीले कहिले पनि मजाक गर्नु हुँदैन। मैले महिला साथीहरूलाई यति नै भन्न चाहेँ कि हजुरहरूको स्वास्थ्य, हजुरहरूको शिक्षा र हजुरहरूको अधिकार सुनिश्चित होस् र हुनै पर्छ भन्ने म मान्यता राख्दछु र तपाईहरूको यही अधिकार सुनिश्चितको लागि हामी पनि आज यो लडाइँमा होमिएको छौँ।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।